Hello everyone guys, welcome to back my new vlog video.
MT भ्लगमा हजुरहरूलाई स्वागत छ।
MT भ्लगमा चट्ट लाएर आज हामी चाहिँ कहाँ जाँदैछौँ बुढी? अब भोलि के हो पहिला भनिदेऊ।
नयाँ वर्ष।
नयाँ वर्ष हो। सो हामी चाहिँ आज बुढाबुढी कहाँ जाँदैछौँ हजुरलाई केही आइडिया छ? हामी चाहिँ आज हाम्रो बाइकको फाइनल्ली है कर बुझाउन जाँदैछौँ आज 30 गते। अनि त्यस पछाडि हामी कहाँ जान्छौँ? भोलि नयाँ वर्ष भनेपछि अब बल्ल बल्ल भएर चाहिँ नयाँ बिहे गरेको। अब छोरी मान्छेलाई हजुरलाई थाहा नि त होइन, जति कपडा भए पनि दराजभरि भए पनि छोरी मान्छेलाई कहीँ घुम्न जान पर्यो भने कपडै हुन्न, यानि कि एकचोटि लगाइसकेको कपडा लगाउँदैनन् क्या यो। फेरि खै के हो के हो केटी मान्छेलाई, हामीलाई त अब यही कपडा मैले लगभग 80 चोटि जति लगाइसकेँ होला है, 80-90 चोटि त लगाइसकेँ होला यही कपडा, यही प्यान्ट है, यही चस्मा। तर हाम्रो म्याडमहरूलाई कहीँ मामा घर कहीँ जान पऱ्यो भने पुरै नयाँ चाहिन्छ। एकचोटि लगाएको मै नै लगाएँ, मै लगाइ पनि गरम, मै नयाँ लगाएको छु, कुलछन् कहाँ कहीँ एकै कपडा कई बेर लगाए। अनि मैले भन्छ हामीलाई त कम्पनीवालाले दिन्छन्, हामी त्यही लगाएरै खुसी छौँ, तिमी नि त्यही लगाऊ भन्दाखेरि टु चेह जा करो, मै टोहार लेखा नै बाटो भन्थेन, तिमी जस्तो म छैन, म अब मलाई त चाहियो त चाहियो भ्याइयो। सो आज हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। भोलि हामी चाहिँ जे होस् रानी महल घुम्न जाँदैछौँ नि त साथीहरू। त्यो भएर आज हामी बुढाबुढी टक्क बाइकको इन्सुरेन्स बुझाउन तौलिया, अनि हामी चाहिँ ह्यान्डपम्प पनि डेलिभरी गर्न जाँदैछौँ तौलिया। हाम्रो ह्यान्डपम्प पनि बनाएको छौँ नि त, त्यो पनि तौलिया फाइनली डेलिभरी गर्छौँ। अनि हामी चाहिँ अब त्यहाँ के कस्तो हुन्छ सबै कुराहरू हजुरहरूलाई जे होस् प्रत्यक्ष देखाउँछौँ। र आज स्पेसल भनेको आज हामी सपिङ गर्नेवाला छौँ। सो सपिङको लागि कहाँ जान्छौँ त्यो चाहिँ म हजुरलाई चट्ट देखाउँछु है त। हुन्छ नि? हुन्छ? तिमी किन्छौ कि नै? किन्दैनौ है? नकिन है?
नै किनम देखा।
किन्नुभयो?
देखा।
साँच्चै? कति किन्नुभयो छ?
Pant T shirt.
Pant T shirt लगाएको जिबो?
हाँ नि टिका।
आई गो बक नलगाऊ के, छोडिदेऊ।
बकवास।
कहाँ सुट लगाए वाला मनै साडी लगाएको जाइबो कि कहाँ प्यान्ट सर्ट?
हाँ, मैं साड़ी पहन के जाऊँ, इतना कहावट इतना घूंघट काट के जाऊँ।
हाँ, त्यो वैसे तो सुग्घर देखा लो, हो कि नहीं? हो कि नहीं गाइज? यी साडी लगा के जाइँ कि प्यान्ट टी सर्ट लगा के जाइँ, कमेन्ट गरौँ न।
नो। साथीहरू, अब हामी जान लाग्छौँ तौलिया। हाम्रो उहाँ हस्बेन्ड बाइक स्टार्ट गर्नुभएको छ। अब हामी सँगै जान्छौँ दुईजना।
कहाँ जानु लाग्यो हामी?
तौलिया। तौलिया।
के गर्नु?
के गर्नु? बाइकको कर
काम बनेन भने फेरि
आउनी बन्छ नि।
भगवान्सँग प्रार्थना गर हाम्रो काम बनोस् भनेर।
ओके। हाम्रो तिलौराकोट पुगेवाला बाटी। अब टहन देखायौँ न। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड तिलौराकोटमा। अहिले हामी पनि आउँछौँ।
टाइम भयो भने।
टाइम मिल्यो भने हामीलाई 4 नम्बर पनि सपिङ गर्न जानु छ। सो टाइम मिल्यो भने हामी फेरि यही बाटो आएर यहाँ पस्ने हो। ये पानी त सुखाइदिएको पुगी। यहाँ मछली मार्तन हेरो, इतना ढेर पानी बा। पता नहीं मछली बाटन कि नहीं बाटन, मेहनत तो बहुत ज्यादा करतन।
हेलो,
ये बुद्ध भगवान की मूर्ति बा हेरो।
हो र?
हाँ,
रात के कैसन देखाइ छै?
पता नहीं रात के आग परी हेरे मजे देखाइ थियो, लाइट लगाइल होइते। यही हो तौलियाको बाटो। रोड पनि एकदम राम्रो बनिसक्यो है तौलियामा।
अहिले चाहिँ तौलिया सफा बनाइ हप्ती हेर न, पोल पोलमा लाइट लगाइल बा पुरा दामी तरिका चाहिँ।
यहाँ तौलिया बजार गल्ली बा।
गल्ली गल्ली बा।
यही कुल हमरे आली बजार करे सामान किने आली। कपडा देखो सुघर सुघर बा। अब यहाँ मोर हस्बैंड पनि किन दिही, पता नहीं का किन दिही, साड़ी किन्ही कि सूट किन्ही कि दिन के पानी किन्ही, पता नहीं बा का किन्ही कि कुछ नहीं किन दिही।
योर किन्बो कि ओर 4 नम्बर हो किन्बो?
4 नम्बर हो।
काक्रे इहर ना किन्बो?
हाँ,
काक्रे इहर किन्न मन पर्छ।
मन से परी तब बनाए लेंगे घर से।
एहोर के डिजाइन
फरक भयो त। त्यो जतना आइछ कुल इन्डिया और आइछ नै खुनुवा बॉर्डर से ज्यादातर सामान।
हाँ बाजार हमरे हरी कुल बाजार करे आली कबो जबो बेला बेला अपन ब्याह के लागि शॉपिङ करे आली तौले हो, तब दूसरा टाइम मतलब है। वैसे बेटी एग्जाम दे आली, लेकिन से इहो ना आली जीसी चौक लग से और ये वापस।
यो त तोहार लगाएको लागि साडी चाहिँ बढ़िया बढ़िया सस्ता मिल्थ्यो। मैं सस्ता मोमो दिन तो हेरी सके का।
साड़ी किनो अम्मै?
ना बिहान एक जगह ते घुमे जाइबो त साडी लगा के जीबो होला।
साड़ी लगा के दिन बाप रे ता बाटो राम्रो छैन।
या हो कति हो कोर्स जाइरहछ त यो बाटो जान्न।
यो चाहिँ चलो छ ये बाटो
जिल्ला प्रशासन कार्यालय तौलिहवा। हामी जाने भनेको कर बुझाउन अलिकति माथि हो।
यहीँ के आगे के बा
अनाथ आश्रम भनेको यो वाला हो के?
ये हो रहा
बाल संगठन, नेपाल बाल संगठन
हमरे ही है ना होता एकदम पोरू ते आइली हमरे नहीं
व्यक्तिगत घटना।
मैं यहाँ बैठल तो हमन बुढ़ावा बाइक के कर बुझाइ गिलटन तर कतना भीड़ बा। हमरे खुनुवा बॉर्डर पुगे वाला बाटी। हमरे हैंडपंप डिलीवरी करे जाती दुई जन। यहाँ मोर हस्बैंड बाटन अनि यहाँ मै बाटु दुई जन बाटी हमरे। बाइक में घुमल छुट्टै आनन्द रहत। यी मोके कहूँ नहीं लै जालन घुमाए, लेकिन से फिलहाल आज नेनलन पता नहीं का सोच के नेनलन।
का सोच के ना को घुमा दे तो है, घूम लेबो हल्का।
यति सानो भयो। फाइनली गाइस हामी डेलिभरी गर्ने ठाउँमा पुग्यौँ। अब यहाँ मेरो हस्बेन्डले कल गर्नुहुन्छ। यहाँ पुलिस चौकी सुथौली भन्सार कार्यालय यहीँ छ।
अब यहाँबाट हामी हजुरले 7 किलोमिटर भन्नुभएछ त। ए ल ल ल साथीहरू, फाइनल्ली हामी चाहिँ ह्यान्ड पम्प डेलिभरी गऱ्यौँ है। अनि डेलिभरी गरिसकेपछि हामीलाई एकदमै भोक लाग्यो। सो हामी चाहिँ तौलिया त्यहाँनिर नास्ता खान आयो मोमो है, चिकन मोमो यहाँ एकदम मिठो पाइन्छ क्या। त्यो भएर म सधैँ आइराख्ने ठाउँमा आज मैले मेरो बुढीलाई पनि लिएर आएको छु। रोयल भएको क्या, तौलिया रोयल छ है, रोयल रेस्टुरेन्ट। यहाँनिर जस मोमो चाहिँ मिठो पाउँछ, अरू चाहिँ टेस्ट गरेको छैन, अरूको चाहिँ थाहा भएन। आज मालपतमा गएको, ए मालपत भनेको बाइकको कर बुझाउन गएको है। अनि बाइकको कर बुझाउँदा नि यस्तो धेरै लाइन के, यस्तो एकचोटि गएर आइसक्यो, अब फेरि जाने हो। अनि त्यो ह्यान्डपम्प दिन फेरि अहिले ढिला भइरहेको थियो क्या, किनकि जसलाई ह्यान्डपम्प डेलिभरी गर्ने हो उहाँ चाहिँ फेरि तनहुँ जाने हो। त्यो भएर चाहिँ ह्यान्डपम्प छुट्छ भनेर चाहिँ म सुरुमा त्यो के भन्छ कर बुझाउने ठाउँमा गएर आधी घन्टा लाइन लागेर अनि त्यस पछाडि होइन मसँग टाइम छैन भनिसकेपछि म त्यहाँनिरबाट छोडेर आएर अनि ह्यान्डपम्प डेलिभरी गरेर अहिले चाहिँ नास्ता खाँदैछु। अनि यो नास्ता खाइसकेपछि 5 बजीभित्रमा छिटोभन्दा छिटो म चाहिँ जस त्यहाँनिर राजस्व बुझाउने ठाउँमा जानु पऱ्यो है। मेरो बुढीलाई फेरि चिकन मोमो भनेको लास्टै मरिहत्ते गर्ने के, त्यो भएर चिकन मोमो खुवाउनु ल्याएको आज। सुप खाने हजुर? ठिक छ भयो, खाने हो, फ्रीमा हो कि सुपलाई त पैसा पर्दैन।
ल्याइदिनु।
ल मैले जे भनेको थिएँ नि हेर्नु है, जस्तो यहाँनिर पिस पनि ठुल्ठुलो हुन्छ, पुरा मिठो हुन्छ। अनि यसमा चाहिँ मासुको चोख्टो थाहा पाइन्छ। खाउ त, मैले भनेको होइन, हेर्नु मैले होइन, मैले च्यातेर देखाइदिउँ न, मान्छेहरू त गफ हान्यो भन्ने भयो होला है।
खाऊ पहिले अब ढिकल होइ।
हेर्नु है, मलाई चाहिँ यसरी त निकाल्न मन छैन। हेर्नु मासुको चोख्टै चोख्टै देखिन्छ कि यी मासु, त्यो भएर यो होटलमा आएको क्या। हात त अब आफ्नै त हो नि। भयो, म त आफ्नै हात त बालै परेर है। हेर्नु यहाँ सुपमा यहाँ आउनु भने हेर्नु सुपमा अन्त गयो भने त्यस मैले निकालेरै देखाइदिन्छु क्या। एउटा केही हुन्न, हात धोएको क्या। हेर्नु हड्डी यत्रो ठुलो देख्नुभयो, अन्त गयो भने हुन्न यस्तो।
ल साथीहरू, हामी चाहिँ फाइनली अब जान लाग्यौँ। मोमो चाहिँ खाइसक्यौँ, एकदम मिठो भयो। अब हामी बिल पे गर्ने पालो आयो। ल है साथीहरू, अहिले चाहिँ फाइनल्ली म चाहिँ आइसकेँ है। यहाँनिर गाडीको यत्रो धेरै लाइन लागिरहेको छ। हाम्रो पालो कति बेला आउँछ थाहा छैन। हेर्नु त यो साइडमा पनि यस्तो, म एकचोटि भिड देखाइदिन्छु है हजुरलाई। जस मेरो पालो आज आउँछ आउन्न थाहा छैन है। हेर्नु त यहाँदेखि मान्छेको भिड, बाबा हो, डेन्जर भिड छ है। धन्नले म गएर रहेछु यार, कसम ठिक गरेछु क्या गएर नि, आफूमाथि बल्ल प्राउड फिल भयो क्या। कमसेकम बहुत भोक लाग्थ्यो, एक प्लेट मोमो नि टुड्यो, त्यस पछाडि फाइनल्ली होइन आफ्नो सामान नि डेलिभरी भयो। आज अब 5 बजे जहाँसम्म नेपाली टाइम हो के अरे, अब होला होला नभए नि अब रानी महल त जाने हो, तर अब फाइन भयो भने तिर्छु। अब आएको छु, हेरौँ। हेर्नु त यस्तो भिड छ नि बाबा हो, यो आज मात्र यो फाइन हान्छ भनेर होला धेरैजनाले यहाँ अड्डेर बसेको है। यति धेरै भिड छ, के गर्ने, गाह्रो छ गाह्रो। ल अब वेट गरौँ केही समय, फ्यु मिनट रोकिनु है। अब पालोमा छु है, त्यही हो, गाह्रो छ। अरू बेलाखेरि यस्तो हुन्थेन, 10 मिनट धेरै भनेको 5 देखि 10 मिनटमा हुन्थ्यो चट्ट लाएर, तर आज चाहिँ बहुत टाइम लाग्छ। मान्छेहरू यहाँ 3-4 घन्टादेखि जहाँसम्म उम्बेको छन् जस्तो लाग्छ है। कति टाइम भयो दाइ उम्बेको?
2 घन्टा हो, 4 घन्टा भयो दाइ।
4 घन्टा? खै एउटा मान्छेसँग खै कहाँ गयो तिनी अर्को दाइ, तिनी दाइ फेरि अलि ऊ त्यहाँ मेरो पालो अझै उता हुन्थ्यो होला है।
यही हो जेन्जीको पारा।
हुन्छ हुन्छ, रोकिनु न अब। आज 8 बज्छ है ढुक्क, आज 8 चाहिँ बज्छ।
अफिस खुल्ला हुन्छ? खुल्लै हुन्छ अफिस?
अफिस त बन्द हो जहाँसम्म, 5 बजेपछि अहिले भाग्छन् अनि घर घर हो, अब भोलि फाइन तिर्न आउने हो, त्यही हो।
आज
साथीहरू अहिले चाहिँ साँझको 7 बजिसक्यो है, 7 7:30 भइसकेको छ है। सबैतिर राति पऱ्यो। अहिले चाहिँ हामी चाहिँ जो 2:30 बजेदेखि भनौँ है, 2:30 बजे है, 2:30 बजेदेखि हामी कुर्दा कुर्दा बल्ल 7 बजे पालो पाइयो भनेपछि 2:30, 3, 4, 5, 6, 7, 5 घन्टा यानि कि 4.5 घन्टा त लाग्यो हामीलाई है। अझै पनि मान्छेको पालो आएन, यहाँ अझै पनि बसिरहेछन्। आज चाहिँ एकदम जस कर्मचारीहरू चाहिँ लगातार चाहिँ काम गरिरहेको छन् है। बत्ती पनि बलिसक्यो, अझै गेट खुल्ला छ अझै पनि। हेर्नु त यहाँ बाहिर मोटरसाइकलको भिड कति धेरै छ। ओहो, मेरो बुढी नि बिचारी हिँडेर एक पाउ अङ्गुर केरा किनेर पनि आइसकेन है। देख्न सक्नुहुन्छ पुरैतिर लाइटै लाइट बलिसकेको छ पोल पोलमा घर घरमा है। ल साथीहरू अब हामी जान्छौँ अब सपिङ गर्नको लागि है त। वेट अ 2 मिनट, अब राति छ, रातिमा देखिन्न भ्लगिङ गरेको। सो अब डाइरेक्ट सपमा यदि गयौँ भने देखाउँछु, यदि अब सम्भव भएसम्म जहाँसम्म जाने, तर 100% जाने कुरा छ। अब हेरौँ के हुन्छ, बाटोमा जाँदा जाँदै के हुन्छ थाहा छैन है त। साथीहरू अहिले चाहिँ हामी फाइनल्ली बनगाई आइसकेको छौँ, पुरै राति भइसकेको छ है। मैले चाहिँ डाइरेक्ट तौलियाबाट मेरो बुढीलाई डाइरेक्ट यहाँनिर बनगाई लिएर आएको छु। यो पसलमा फेरि एकदमै भिड हुन्छ क्या, जस म देखाइदिउँ है। म चाहिँ सधैँ यहीँनिर आउँछु है, बनगाई अचार रे फेन्सी। ल आऊ, अब हामी जानेवाला छौँ। आज चाहिँ चुज चाहिँ मेरो प्यान्टको लागि मैले चाहिँ आफ्नो बुढी लिएर आएको छु, यिनी चुज गर्छन्। हिँड, तिमीले आज चुज गरिदिने मेरो प्यान्टको लागि, बुझ्यौ नि? हिँड क्या, हिँड हिँड न हिँड। आज मेरो प्यान्ट चुज मेरो बुढीले गर्छिन् क्या है। चट्ट लाएर फाइनल्ली मेरो बुढी ल फाइनल्ली फेन्सीमा आइन्। अब ल मेरो लागि चुज गरिदेऊ न त, मेरो लागि के किनिदिन्छ? मलाई सुहाउने चिटिक्कको ठिक्कको किनिदेऊ। आज चाहिँ रोक न, मेरो बुढीले हेर्दैछ। अब म टी सर्टहरू चट्ट देखाइदिउँ, यस्तो राम्रो राम्रो टी सर्ट छ। म फेरि अलिकति कालो हो, अलि सुहाउँदैन कि, चट्ट राम्रो राम्रो छ नि होइन। हरियो मलाई सुहाउँछ र? हो यो वाला सुहाउँछ, तर म अलिक कालो मान्छेलाई सेतो अलि सुहाउँदैन है। चट्ट लगाएर है यस्तो दामी दामी टी सर्टहरू छ। यो मलाई सुहाउँछ र सुहाउन्न? मलाई हेरौँ एकचोटि चट्ट लगाएर है, मैले देखाइदिउँ। अलि दामी दामी यता छ यो साइडमा, हेरौँ त कति दामी दामी छ ल यो साइडमा। ल मेरो लागि प्यान्ट चुज गर नि त, कस्तो खाले। अहिले चाहिँ म चट्ट तिम्रो चोइस अनुसार लान्छु कि, साँच्चै हो कसम हो क्या। हेर न हेर, किन बन्द गर्ने ल? मलाई कुन सुहाउँछ तिमीलाई त थाहा नि त। मलाई सुहाउने रोज क्या, तिमीले जुन रोज नि म I am agree with you हो क्या साँच्चै। हेर्नु न ल, तिमीले रोज्दै गर न, म जुत्ताहरू देखाइदिउँ सर र चट्ट लगाएर। जुत्ता पनि दामी दामी छ है। अलरेडी मैले लाएको जुत्ता पनि यहीँको हो है। जुत्ता पनि दामी दामी आएको छ है। यो वाला जुत्ता पनि टिबिएलमा, यो पनि राम्रै रहेछ है।
चट्ट देख्न सक्नुहुन्छ है। जुत्ताहरू पनि दामी दामी छ। यो नाइकको जुम, यो पनि राम्रो छ। यो के रहेछ यो ब्ल्याक क्याट, यो पनि चट्ट है। यहाँनिर है यो वाला कुन हो? यो पनि नाइकै रहेछ है, नाइक एयरकै रहेछ जुत्ता, यो पनि दामी छ। चट्ट लगाएर ठिक छ दाइ, ठिक छ। म भर्खर आएँ दाइ तौलियाबाट। कुन चुज गरौँ गरौँ, म त कन्फ्युज हुन्छु यहाँ आएपछि, सबै राम्रो लाग्छ हेर्नु, जुन हेरे पनि आँखै हट्दैन क्या फेरि। यति धेरै प्यान्ट छ, मेरै लागि बनेको जस्तो लाग्छ, तर पैसा पो नभएर। ए ल, अनि आज चाहिँ मेरो बुढीले चाहिँ दामी जो चुज गरिदिने जस्तो छ। यो मन पऱ्यो
हेर न।
तिमीले चुज गरिदिने हो कि म त अहिले चाहिँ न्यु इयरमा तिम्रो चोइसको लाएर हिँड्ने हो म त, त्यो भएर पो तिमीलाई लिएर आएको, नै भने त एक्लै आउँथ्यो त। ल साथीहरू, आज चाहिँ एकदमै भिड छ है, एकदमै भिड हुँदा हुँदा पनि बल्ल बल्ल गरेर मैले चाहिँ मेरो लागि चाहिँ दुइटा जस एउटा सर्ट र एउटा प्यान्ट चाहिँ पाएँ है न्यु इयरको लागि। अब राम्रा जति त जम्मै लिएर गएँ, अब लास्टमा आइयो, अलि ठिक ठिकै पऱ्यो, जस चित्त बुझेको लैएछ। अब फाइनल्ली अब बिल पेमेन्ट गरेर अब यहाँ चाहिँ लेडिजको अलि नपाइँदो रहेछ, लेडिजको पाइँदैन भन्नुभयो है, लेडिजको कपडाहरू नपाइँदो रहेछ, जेन्ट्स ओन्ली हो। अब म त लगभग 10 वर्ष जति भयो यहाँबाट लिन लागेको, 8-9 वर्ष। सो म चाहिँ यहीँ आउँछु जहिले पनि है। मेरो कपडा निकालिदिनु न है, यस्तो राम्रो राम्रो कपडा पाइन्छ नि, एकदम चित्त बुझ्छ क्या दाइले। फेरि सबै केटाहरूलाई, यङ केटाहरूलाई ट्याक्कै मिल्ने टाइपको जो ल्याउनुहुन्छ क्या जहिले पनि ल्याउँदाखेरि है। सो म मेरो कपडा चाहिँ मैले कुन चुज गरेँ त्यो चाहिँ म हजुरलाई देखाउँछु है। सर चट्ट लाएर मैले चाहिँ एउटा यो चुज गरेँ है, मेरो बुढीले चुज गरिदिन् यो वाला है, यो वाला ब्यागीमा छ है। अनि चट्ट लाएर एउटा चाहिँ हो यो वाला हो। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट फेरि 4 नम्बर जानु पऱ्यो। अब अनि चट्ट लाएर बुढीको लागि पनि सपिङ गरिदिनु पऱ्यो है। अनि अब मेरो पनि बिल पेमेन्ट गरेर जानु पऱ्यो है त। हेर्दै गर्नु लास्टसम्म के कस्तो हुन्छ सबै कुराहरू म प्रत्यक्ष देखाउँछु है त। ल है साथी, अहिले चाहिँ हामी चाहिँ 4 नम्बर चोकमा आइरहेको छौँ। त्यहाँनिर देख्न सक्नुहुन्छ पुरै फुड फेस्टिभल लागिरहेको छ है। चट्ट अब मेरो बुढी जाँदैछिन् प्यान्ट चुज गर्न आफ्नो लागि होइन। जाने त्यहाँ जाने, ओहो हिँड्दैछिन्। दामी दामी कपडाहरू हो। चट्ट लगाएर एक राउन्ड देखाइदिउँ सर है। यहाँनिर मेरो बुढीले कपडा चुज गरिरहेछिन्। ल हेरौँ है कुन चाहिँ कपडा मनपर्छ। मेरो बुढीलाई फेरि सेतै हो क्या, जति बेला नि सेतो बाहेक अरू कपडै देख्दैन यिनले फेरि। हेर्नु कति दामी दामी कपडाहरू छ। हेर्दै यस्तो चुज गरिरहेछिन् है। ट्र्याक किन्ने हो? ओ म्याडम, ट्र्याक किन्ने हो? कुन किन्ने? तिमी त प्यान्ट किन्छु भनेर आएको थियो, ट्र्याक हेरिरहेको। हेर्नु कट्टुहरू लेडिजको सामानहरू रहेछ यहाँ, दामी दामी रहेछ क्या जम्मै। दामी दामी छ। हाम्रो केटाहरूको मात्र हो कि अलि नदामी नदामी हुने भनेको, केटीहरूको त जम्मै राम्रो राम्रो हुन्छ। हेर्नु त यता, ए बा यहाँ रहेछ नि बरु मैले हेर्ने टाइपको है, दामी दामी। यहाँ पनि जम्मै। ए यो वाला हो के दामी भनेको त है, यो वाला चट्ट, यो पनि राम्रो है। त्यो समर सर्टमा लाउने विन्ड चिटर पनि रहेछ यो साइडमा है। यहाँ त यस्तो भिड लगाइरह, भोलि अब न्यु इयर सो एकदम भिड लगाइरह। ल हेरौँ मेरो बुढीले अब कुन चुज गर्छिन्, अनि त्यस पछाडि हामी चाहिँ देखाउँला है त। ओ my God, finally guys मेरो बुढी हेर्नु त न्यु इयर मनाउनको लागि आम पनि हरेक हट देखिन् त। ए बा मोहनी लाग्ला है। हेर्नु त तलदेखि माथि, ए मा कसम मोहनी लाग्ला है बुढी तिमीलाई, अरूले नै हेर्लान् है फेरि, नपत्याउलान् मलाई, यसो यो मान्छेको बुढी हो र यो भनेर फेरि यस्तो राम्रो भएर नहिँड न। ल हेर न मैले नि किने नि यो, कस्तो छ? राम्रो राम्रो हुन्छ? सुहायो कि नै?
हँ? भन न। खै तिमी र म सँगै भोलि त रानी महलमा फोटो खिचाउँदा जोडी सुहाउँछ। ठिक छ, ठिक छ। ल साथीहरू, एकदम दामी। सानी किनिदिउँ। ओइ ओ बुढी, कस्तो छ? नलजाइ भन न, कानमै भन्छ, ल छुट्टै भन न त। ल होइन, मेरो बुढी हाँसी भनेपछि भयो। ल साथीहरू, हामी चाहिँ फाइनल्ली है सामान किनिसक्यौँ है। हामी चाहिँ जस हाइलाइट अगाडि काउचा फेन्सीमा आएको छौँ, 4 नम्बर। यो चाहिँ मेरो बुढीले चाहिँ एकदम चुज गरिन् है, यो वाला मेरो बुढीले मन परेछ मेरो बुढीलाई। सो यो बुढीको लागि है, म चाहिँ आफ्नो लागि चाहिँ ज्याकेट किन्दिनँ भन्ने सोचले आएको थिएँ है, किन्छु भन्ने सोचै थिएन क्या। तर यहाँ आइसकेपछि कुनै कुरा के हुन्छ कि अब देख्दा बित्तिकै आँखाले एकदम मन पारिहाल्छ क्या। अनि हुन त बुढीलाई नि चित्त बुझेँ, अनि फेरि होइन त्यो भएर लिएको, नभए त लिन्थेन। अनि त्यस पछाडि अब आफ्नो लागि त लिएँ, फेरि अब घरमा दाइ पनि हुनुहुन्छ है, फेरि भन्ला आफ्नो लागि त यति धेरै सामान ल्यायो, मेरो लागि ल्याएन भन्ला। त्यो भएर चाहिँ मैले होइन दाइलाई एकदम माया लाग्छ क्या, त्यो भएर दाइको लागि एउटा यो किनिदिएको छु, अनि एउटा चाहिँ प्यान्ट किनिदिएको छु है। तर भाउजूको लागि अब कुन लैजाऊँ यहाँ त म तनावमा परेँ, त्यो भएर चाहिँ भाउजूको लागि चाहिँ यहाँ लानै पाएन। अब हेरौँ, भाउजू फेरि अलि ओल्ड is gold type हुनुहुन्छ, त्यो भएर चाहिँ अलि चुज गर्नै गाह्रो हुन्छ। मेरो बुढी फेरि आजभोलिको मोडर्न जस्तै भई हरिभरि लाउँछ, अनि सोकिङ पनि त्यस्तै छ, त्यो भएर भाउजूलाई अब घुम्न जान अब पैसा दिनु पर्ला, त्यही त। अनि अरू गर्न के सकिन्छ र है। ल हामी चाहिँ फाइनल्ली यति धेरै सामान किन्दैछौँ, अब यहाँबाट जानेवाला छौँ। सो आजको भिडियो अब हामी यहीँ नै इन्ड गर्न चाहन्छौँ, किनकि अब राति परिसक्यो। सो हामी चाहिँ 2 बजे निस्केको, घरबाट नि फोन आइसक्यो। सो हाम्रो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.